हामीले डिजिटल सिग्नेचर इन्स्टलेसनको सफ्टवेयर इन्स्टलेसन पार्ट जुन पार्ट 1 मा डिस्क्राइब गरिसकेका छौँ। अब तपाईले डिजिटल सिग्नेचरलाई तपाईको मेलमा जुन आएको सिग्नेचरको कपी छ त्यसलाई तपाईको ल्यापटप वा कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईले आफ्नो मेलमा आएको डिजिटल सिग्नेचर जुन रेडिएन्ट भन्ने कम्पनीबाट तपाईलाई मेलमा प्राप्त भएको छ त्यो डिजिटल सिग्नेचरमा आएको अट्याचमेन्टलाई डाउनलोड गर्नुहोस्। यो गर्ने भनेको चाहिँ अघिको सफ्टवेयर इन्स्टल गरिसकेपछि र यसलाई तपाईले ओपन गर्नुहोस् र यसलाई डबल क्लिक गरेर अब इन्स्टलेसन प्रोसेस सुरु गर्नुहोस्। यो चाहिँ एकपल्ट फेरि देखाउँछु, यस्तो खालको फर्म्याटमा र P12 एक्सटेन्सनमा चाहिँ देखिनेछ। त्यसैले यसलाई डबल क्लिक गर्नुहोस् र यहाँनिर करेन्ट युजरमै नेक्स्ट गर्नुहोस्, फेरि पनि नेक्स्ट गर्नुहोस् र यहाँ अब भने यो पासवर्ड राख्ने बेलामा तपाईले यहाँ इनेबल स्ट्रङ प्राइभेट की भन्ने यहाँनिर इम्पोर्ट अप्सनमा यहाँ टिक लाउनु नभुल्नुहोला र यहाँ पासवर्ड राख्नुहोस्। यो पासवर्ड चाहिँ के हो त भन्दाखेरि यो पासवर्ड चाहिँ तपाईको मोबाइलमा आएको म्यासेज हो, एएस अलर्ट भन्नेबाट आएको छ, एएस अलर्टबाट, र हो त्यो म्यासेज हो। त्यो म्यासेजमा पिन प्राप्त भएको छ। यो पिन ख्याल गर्नुहोला, तपाईले जतिचोटि नयाँ कम्प्युटर वा नयाँ डिभाइसमा चाहिँ यो सिग्नेचर इन्स्टल गर्नुहुन्छ यो पिन त्यतिखेर चाहिनेछ। त्यसैले यो पिन नहराइकन राख्नुहोला है। ल, मैले मेरो पिन राखिसकेको छु। अब नेक्स्ट गरेँ, फेरि नेक्स्ट गरेँ, अब फिनिस गरेँ र फिनिस गरिसकेपछि अब यहाँ सेट सेक्युरिटी लेभलमा गएर क्लिक गरेर यहाँ हाईमा क्लिक गर्नुहोला र यहाँ नेक्स्ट गर्नुहोला। र अब यो डिभाइसमा अथवा यो ल्यापटप यो कम्प्युटरमा अबदेखि तपाईले डिजिटल सिग्नेचर गर्दा के पासवर्डले चाहिँ तपाई सिग्नेचरलाई कन्फर्म गर्न चाहनुहुन्छ त्यो पासवर्डलाई यहाँ राख्नुहोस्। तर यो पासवर्ड भनेको यो डिभाइसभरि मात्रै सीमित हुनेछ। अर्को डिभाइसमा तपाईले फेरि इन्स्टल गर्नुभयो यही सिग्नेचर भने तपाईलाई त्यहाँ अघिकै जुन त्यो सुरुमा मोबाइलमा आएको पिन थियो त्यही राखेर सुरु गर्नुपर्नेछ अनि त्यहाँ पनि चेन्ज गर्ने अप्सन पाउनुहुनेछ। यहाँ चेन्ज गर्दैमा पुरै चेन्ज हुने भन्ने छैन, त्यसैले त्यो पिन भने हराउनु हुने छैन। मैले यसलाई फिनिस गरेको छु र ओके गरेको छु। यसले the import was successful भनेको छ।